त्यो बस पार्कमा दादागिरी शैलीमा हामी त जान सक्दैनौँ।
कस्तो दादागिरी?
अब घरि घरि यो काउन्टर उठाएर लाने, घरि लात्ताले फालिदिने,
रिङ रोड बाहिर नै हामीलाई ठिक छ, बस पार्क बाहिर नै हामीलाई ठिक
बेकार हामीलाई दुःख दिएको होइन, हाम्रो पेसेन्टलाई दुःख दियो।
छ। यो सेपमा हामीलाई छिर्न मन लागेको छ। पार्किङ महँगो भयो, दादागिरी भयो,
दादागिरी भयो।
पालिकाले भन्होस् कि तिमीहरूको यो काउन्टरले गर्दा घर खर्चाइरहेको छ भने अहिले हामी सबैजना मिलेर जान तयार।
त्यही नम्बरै दिएको, पेसेन्जर तानातान हुन्छ। फलानु गाडी खोज्ने मान्छेले यात्रुहरूलाई पनि त्यहाँ समस्या छ। एसी खोज्यो भने एसीमा सिट छैन भनेर डिलक्समा हालिदिन्छ। एउटा लोत्से भन्ने बस पार्क, उसले भन्यो कि बस पार्क जाउँ, यो नगरपालिकालाई उसले उचालेर दादागिरी जस्तो चल्यो। किनभने नेपालमा सेन्टिग्रेड प्रथा भनेको हटिसकेको छ। अब हजुर बस्नुहुन्छ साड्डो बाटो, गाडी साड्डो बाटोबाट आउँछ, साड्डो बाटोमा झर्न नपाउने र बस पार्कमा झर्न पाउने लोत्सेको सोचाइ थियो।
लोत्सेमा गाडी नराखेर बनेपामा राख्नु कारण चाहिँ फाइदा चाहिँ के देख्नुभयो त?
हामीले के फाइदा भनेदेखि अब त्यो गाडी फेरि आएर उहाँ घुम्नु पर्ने भन्दाखेरि हाम्रो गाडी डाइरेक्ट उहाँ पुगेपछि, बनेपा पुगेपछि उहाँबाट पनि यात्रुहरू चढाउँदै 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 त आयो नि त बस पनि।
यो घर तोड्नुभन्दा पहिला पनि तपाईँहरूलाई यो ठाउँ छोडेर जाऊ भनेर नगरपालिकाले भनिसकेको अवस्था हो।
अवस्था के थियो भन्नुहुन्छ नि हजुरको, तपाईँको एउटा लोत्से भन्ने बस पार्क, उसले भन्यो कि बस पार्क जाउँ, यो नगरपालिकालाई उसले उचालेर यो लोत्से भन्ने नयाँ बस पार्कमा हामी सबै मजदुरहरूलाई उहाँ लिएर जाने र भन्ने कुरो आयो। हामी 20औं वर्षदेखि यो गौशाला चोकमा यातायात
भन्नु
बसहरू यात्रीहरूलाई हामीले नेपाल सरकारको भाडा अनुसार हामीले कुनै ठगठाग नगरिकन यस्तो आरामदायक यात्राका लागि डिलक्स स्लिपर बसहरू हामीले गौशाला चोकबाट चलाइरहेका छौँ।
आरामदायी चलाउनु भयो, तर नगरपालिकाले बालेन सरले नगरपालिकाको हित गर्छु भनेर लोत्से लान खोज्नुभयो, फेरि किन मान्नु भयो त?
हजुर, हामी त्यहाँ अलिकति के छ भने त्यहाँ हामी दादागिरी जस्तो चल्यो। किनभने नेपालमा सेन्टिग्रेड प्रथा भनेको हटिसकेको छ। त्यो हटेको कारणले गर्दाखेरि एक आसमा प्रतिस्पर्धा। अब हजुर बस्नुहुन्छ साड्डो बाटो, गाडी साड्डो बाटोबाट आउँछ, साड्डो बाटोमा झर्न नपाउने, गएर बस पार्कमा झर्न पाउनु, झर्नु पर्ने भन्ने लोत्सेको सोचाइ थियो।
हजुर,
तर अनि त्यो कारणले गर्दाखेरि हामीले बस पार्कमा हामी जाँदैनौँ, हामी यता।
यात्रुलाई त सुविधा भयो भने तपाईँलाई चाहिँ बस राख्नको लागि यहाँ बस राख्दामा फाइदा भयो, मतलब बनेपामा बस राख्दा फाइदा हो कि यो हाम्रो लोत्से मलमा बस राख्दा फाइदा हो
हजुर हजुर, हामीलाई बनेपा राख्दा फाइदा, पार्किङको हिसाबले गर्दा पनि हामीलाई बनेपामा अलिकति तेल चाहिँ बेसी जल्छ भने, किनभने हामीलाई त यात्रुहरू त यतापट्टि हुनुहुन्छ नि त बेसी पेसेन्जरहरू, हाम्रो जुन बसमा जाने यात्रुहरू कोटेश्वर, हजुरको यो भक्तपुर सल्लाघारी साइडतिरबाट त
पार्किङको हिसाबले? त्यो रुट त जसरी पनि मिलाउन सक्यो, आउँदाखेरि पनि रुट मिलाउन सक्नुहुन्थ्यो, आउनुहुन्थ्यो रिङ रोड भएर बनेपा गएर फेरि फर्किन सक्नुहुन्थ्यो।
फर्किन हामीलाई यताको फाइदा हो।
तपाईँले लोत्सेमा गाडी नराखेर बनेपामा राख्नु कारण चाहिँ फाइदा चाहिँ के देख्नुभयो त भनेर?
हामीले के फाइदा भनेदेखि अब त्यो गाडी फेरि आएर उहाँ घुम्नु पर्ने भन्दाखेरि हाम्रो गाडी डाइरेक्ट उहाँ पुगेपछि, बनेपा पुगेपछि उहाँबाट पनि यात्रुहरू चढाउँदै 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 त आयो नि त बस पनि आयो। हामीलाई यतापट्टिको फाइदा हो। हामीलाई बस पार्कभन्दा बनेपा हामी नेपाल सरकारले दिएको पर्मिट हो, त्यो पर्मिट अनुसार हामी कार्यान्वयन गरेर हिँडेका छौँ।
अनि काठमाडौँ महानगरपालिकामा राख्ने हो भने, जुन लोत्सेमा राख्ने हो भने त्यहाँको पार्किङ शुल्क कति छ सरलाई के जानकारी छ?
हजुर, मलाई जानकारी चाहिँ अहिले भर्खर, पहिला चाहिँ सन्तोषजी 1100 रुपियाँ थियो होइन पहिला चाहिँ, अहिले चाहिँ पछि नगरपालिकाले चाहिँ घटाएर 450 रुपियाँ छ
450 रुपियाँ एउटा गाडीको दिनुपर्छ।
एउटा गाडीको दिनुपर्छ।
एक रात राखेको कति घन्टा राखेको?
अब हाम्रो गाडी बिहान आउँछ 5 बजेबाट बेलुका 5 बजे जान्छ,
5 बजेदेखि 5 बजेको बिचको 12 घन्टा त्यहाँ बस्छ,
बस्छ 450, 12 घन्टा भन्नु त्यस्तो
या त 10 घन्टा भनौँ, 12 घन्टा।
त्यतिको लागि 450 रुपियाँ तिर्नु पर्यो।
450।
बनेपामा चाहिँ कति तिर्नुपर्छ?
हामीले 100 रुपियाँ तिर्नुपर्छ, बनेपामा 100 रुपियाँ तिर्नुपर्छ।
बनेपामा 100। ओके, यो काउन्टर चाहिँ तपाईँले अब त्यहाँ टिकट काट्ने हो भने त्यहाँ भएन भने बस पार्कभित्र राख्न पऱ्यो भने तपाईँको बिजनेसमा के असर पर्छ? त्यसरी काउन्टर बिजनेस
हामीलाई असर पर्छ। हामी त्यहाँ अहिलेसम्म हाम्रा यी धेरै साथीहरू यहाँ सबै मिलेर बसिरहेका छौँ। हामी अब त्यो बस पार्कमा दादागिरी शैलीमा हामी त जान सक्दैनौँ।
कस्तो दादागिरी छ यो?
त्यहाँ दादागिरी अब मान्छे तानातान, पेसेन्जर तानातान हुन्छ होइन, एकअर्कामा।
हजुर,
अब जस्तै फलानु गाडी खोज्ने मान्छेले यात्रुहरूलाई पनि त्यहाँ समस्या छ। एसी खोज्यो भने एसीमा सिट छैन भनेर डिलक्समा हालिदिन्छ। त्यो त हाम्रो यो गौशाला कोटेश्वर रिङ रोड बाहिरको काउन्टरमा छैन, डिलक्समा मागे डिलक्स, स्लिपर मागे स्लिपर, एसी मागे एसी, त्यो अनुसारले हामीलाई यही रिङ रोड बाहिर नै हामीलाई ठिक छ, बस पार्क बाहिर नै हामीलाई ठिक छ,
बाहिर ठिक छ, प्राइसको हिसाबले पनि आम्दानीको हिसाबले पनि
बाहिर ठिक छ। हजुर, सुविधाको
पेसेन्जरलाई सुविधाको लागि पनि
तपाईँलाई चाहिँ लोत्सेभित्र छिर्न मन नलागे,
मन नलागेको हामीलाई यो सेपमा हामीलाई छिर्न मन लागेको छैन।
मन नलाग्ने कारण भाडा महँगो भयो, पार्किङ
पार्किङ महँगो भयो, दादागिरी भयो,
दादागिरी भयो, अरू केही
अरू त पेसेन्जरलाई अरू सुविधा भएन, यात्रुहरूलाई त्यति सुविधा, यात्रुहरूलाई त्यति सुविधा भएन।
पेसेन्जरलाई त्यति सुविधा भएन, यात्रुलाई त्यति सुविधा भएन। हेर्नु, एउटा भक्तपुरको मान्छे, ललितपुरको मान्छे अहिले त उताबाट आउन दिएको छैन। ललितपुरको मान्छे, सातो बाटोको मान्छे बस पार्कमा झर्नु, सातो बाटोको मान्छे बस पार्कमा झर्नु र हामीले त्यहाँ गोर्खामा झार्नु र कोटेसम्म झार्नु, राम्रो कुन हुनु भन्नु तपाईँ नै भन्नु, तपाईँले नै म सोध्छु।
अब त्यहाँ फेरि अब पेसेन्जर त्यही ठिक छ हो।
जहाँको मान्छे ठिक ठिक लाग्छ,
एक त अब त्यहाँबाट उसले भाडा तिर्नु पर्यो, सामानहरू हुन्छन्, हाम्रो तराईतिरको मान्छे बढी आउँछन्, त्यहाँ पहाडतिरकै मान्छे आउँछन्, कोही यहाँ घर बनाएर प्रायः जसो मान्छे त हुनुहुन्न यहाँ, यहाँको स्थानीय जनताहरू त यी हुनुहुन्छ, हाम्रो त बाहिरको भेली बाहिरको मान्छेहरू छन् बढी, बाहिर जाने बाहिर आउने, उताबाट हाम्रो कहिले चामल आउँछ, कहिले दाल आउँछ, कहिले के आउँछ, कहिले आँप आउँछ, कहिले नाना थरीको सामानहरू आउँछ।
बाहिर जाने मान्छे पनि यहाँको हुन्छ, उताबाट जाने मान्छे पनि
अब त्यहाँबाट बोकेर यहाँ ल्याउँदा ट्याक्सी भाडा चाहियो एक।
ट्याक्सी भाडा कति लाग्यो,
अर्कोमा प्रत्येक बसमा हाम्रो लुटपाट भएको हुन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ ल भन्नु?
कसले लिन्छ, कस्तो पाकेट मार पेसेन्जर
कस्तो किसिमको लुटपाट?
पाकेट मार बढी
बढी। लोकल बसमा हामी चढ्यौँ त
हाम्रो पेसेन्जर कहीँ कहीँ सुविधामा छैन, बरु यहाँ ल्याएको हाम्रो गाडीलाई पनि सुविधा, हाम्रो स्टाफलाई पनि सुविधा, हामीलाई पनि सुविधा र हाम्रो पेसेन्जरलाई।
राज्यले हेरेकै छैन। लोकल गाडीमा तपाईँको चढ्नुहुन्छ
तपाईँहरूलाई यहाँबाट लानको लागि जबरजस्ती गरेको छ कि छैन नगरपालिकाले?
हामीले जबरजस्ती गरेर नगरपालिकाले के गर्छ? हामी जाँदै जाँदैन।
गरेको छ कि छैन?
अहिले एकचोटि गरेछ,
के गर्नु, कस्तो जबरजस्ती?
अब घरि घरि यो काउन्टर उठाएर लाने, घरि लात्ताले फालिदिने, घरि केही गरिदिने, घरि यहाँ नबस भन्ने, तर पनि हामी त्यति पिरमार्का सहेर पनि हामी
त्यति पिरमार्का सहेर पनि बसिरहेको।
बसिरहेको छौँ।
यो एउटा मैले बुझ्न खोजेको, तपाईँको यो काउन्टरले गर्दा यो घरैमा दोहोरो चलाएको त होइन नि?
होइन होइन,
होइन हजुर,
किन यस्तो ठाउँ त काठमाडौँमा 50औं छ जुन चाहिँ मापदण्डमा परेको छ, त्यहाँ नचलाउनु यहाँ चलाउनु।
यदि एउटा हाम्रो यो टेबुलले गर्दा त्यत्रा क्षति भइरहेछ भने अहिलेको अहिले हामी निक्लिन तयार छौँ। यदि सर के अरे नगरपालिकाले भनोस् कि तिमीहरूको यो काउन्टरले गर्दा घर भत्काइरहेको छ भने अहिलेको अहिले हामी सबैजना मिलेर जान तयार छौँ।
त्यही नम्बरै दियो, त्यही नम्बर दियो।
र हाम्रो बुताले होइन, उहाँहरूको यो बाटोमा भएर उनीहरूले गर्दा हो कि पहिला नै के के भएको हो त्यो हामीले थाहा छैन होइन। हामी एउटा बाहिरबाट
यो त यो जे छ त्यो त मुद्दामा छँदै थियो, मुद्दामा हुँदा हुँदै पनि आएर नगरपालिकाले चाहिँ हानिदियो भन्ने कुरा छ होइन।
अहिले पनि
हजुर
अब किन यति साह्रो इरिटेसन? यस्ता ठाउँ त अरू ठाउँमा पनि छन्, जस्तो कि महाराजगञ्जमा पनि छ, उता स्वयम्भूको चौकीको अगाडि पनि छ।
अब त्यो अब उहाँहरूको भित्रको कुरा हामीले थाहा भएन र हामी त्यति थाहा पनि राख्न सक्दैनौँ। एउटा मजदुर मान्छे अन्तबाट आएर यहाँ व्यवसाय गरिरहेको छु हजुर। त्यो चाहिँ अब हामी भित्रको कुरा पनि किन चलाइराख्ने, किन चलाइराख्ने, उहाँहरूको ठुल्ठुलाको कुरा हो। त्यही भएर हामी त्यति चासो पनि लिइरहेको छुइनँ र लिन्न पनि होइन। हामीले जे होस्, हामीले यसरी जसरी बाँचिरहेको छौँ, उहाँहरूको मापदण्ड अनुसार हामी गर्न तयार छौँ।
तर तपाईँ उहाँको मापदण्ड अनुसार तपाईँहरू जाने भने त फेरि लोत्से जानु पर्यो,
उहाँहरूले दिएको मापदण्ड अनुसार
हामीले
सक्नु पनि परेन। एउटा अहिलेको स्थितिमा तपाईँ जानुहोस्, एउटा गाडी बस पार्कको पानी ट्याङ्कीबाट मुखसम्म निकाल्नलाई के, जबकि एक घन्टा हाम्रो बनेपाबाट बस पार्क पुग्नलाई लाग्दैन।
कल नाक ढुङ्गा पुग्छ एक घन्टामा हाम्रो गाडी
अब एक घन्टा हामी त्यत्तिकैमा तेल जलाउनु र बनेपाबाट आउनु उस्तै होइन त हजुर। बेकार हामीलाई दुःख दिएको होइन, हाम्रो पेसेन्टलाई दुःख दिएको होइन।
त्यस्तो जाम छ भित्र।
नभए हजुरहरू नै गएर एकचोटि अब आफैले हेरेर पत्ता लगाउनु, तपाईँहरू आफै गएर पत्ता लगाउनु।
भन्दा मन जितेर लानु भन्दा पनि जबरजस्ती लानु पर्यो।
जबरजस्ती
जबरजस्ती लान खोज्दैछ, मन जितेर त हजुर जे पनि हुन्छ।
जबरजस्ती
तपाईँहरू सबैजनाको बाहिर चल्ने गाडी कति जति होला?
हाम्रो यहाँबाट हजुरको मोटामोटी नाइट सानो ठुलो गरेर दिनमा 160वटा जति जान्छ,
सानो सानो ठुलो कुन चाहिँ गरेर 160वटा जान्छ।
160वटा जान्छ।
अब 160वटाको पार्किङ शुल्क बढ्यो भने त धेरै बढ्ला त लोत्सेको आम्दानी।
त्यहाँ अर्धै अर्दैन त, ठाउँै छैन त त्यहाँ त। एकचोटि तपाईँ निरीक्षण गर्नुहोस्, बस पार्कमा त ठाउँै छैन। उहाँले भनिहाल्नुभयो, हाम्रो साथीले भनिहाल्नुभयो कि त्यहाँ पानी ट्याङ्कीबाट बस पार्कको मुखमा निकाल्नलाई 1 घन्टा लाग्छ।
त्यही पनि जबरजस्ती गरेर लग्यो भने त लोत्सेको आम्दानी बढ्ने भयो नि त।
उसको आम्दानी बढाउनलाई उसले धेरै जाल झेल गरिरहेछ, तर हामी अठेर गरेर पनि हामी उसँग
के सर जबरजस्ती त हामीले तपाईँलाई डट पनि दिन्न त हामी टेबल दिन्छु कहीँ, बरु टुटाइदिन्छु, फालिदिन्छु, तर दिन्न। जबरजस्ती केही हुँदैन। लोकतन्त्र हो, गणतन्त्र हो, तपाईँको यो
लोकतन्त्र गणतन्त्र आएको देश हो, देश हो,
देश हो यो। हामी तपाईँको लागि जे छ त्यो हाम्रो लागि पनि छ। तपाईँको लागि 77वटा जिल्ला छ भने हाम्रो लागि 3300वटा जिल्ला छैन, हाम्रो लागि पनि 77 जिल्ला छ। नेपाल कानुन बमोजिम तपाईँ हिँडिराख्नु भएको छ, म पनि हिँडिरहेको छु। जबरजस्ती कसैको केही चल्दैन। यदि जबरजस्ती चलेको भए त राणा शासन नै रहिरहन्थ्यो, राजतन्त्रै रहिरहन्थ्यो।
नगरपालिका त एउटा निकाय हो नि होइन र?
एउटा निकाय हो।
सरकारी निकाय उसले भनेको त मान्नुपर्ने हो नि त।
अब सब थोक कसरी भन्ने हजुर? सब थोक हुनु पनि आफूलाई पनि केही सुविधा हुनु पर्यो कि परेन?
सब थोक भित्र राम्रो व्यवस्था हुन्छ। धन्यवाद है।
धन्यवाद, नमस्ते नमस्ते।